तपाईँ मधेसे, म पहाडे होइन? हो? तपाईँ मधेसे भएर म पहाडे भन्दा खतरा हिँड्नु हुँदो रहेछ होइन?
म पहाडमा बस्दा
तपाईँ मधेसे होइन?
मधेसिया?
तपाईँ मधेसे।
छ त नेपाली, तर मधेसमा छ।
पसिना पुछ्दै रहेछ। तपाईँ के रिसाउनु भएको नि मसँग?
होइन, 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 होइन हो। म त रिसाउँदैन कसैसँग।
किन?
किन रिसाउने?
हाँस्नु नि त, हाँस्नु।
ल, के हो गुरुजी, रिसाउने कुन बेला मान्छेको जिन्दगी छ, कुन बेला छैन। कसैसित रिसाएर झगडा गरेर फाइदा के हो?
कोहीसँग रिसाउनु हुँदैन मान्छे है।
अब रिसाउँदा के हुन्छ, मर्ने बेलामा के, ए बाले, ठिकै भयो, मरिसक्यो साले।
फेरि तपाईँ चाहिँ खैनी खाएको?
अनि खैनीको त पिक्चर त्यो बेला हेरेको, फेरि अहिले खैनीको पिक्चर पाउँदैन, हेर्न पाउँदैन त्यहाँ।
जतिखेर नि बुढो खैनी बनाएको छ बहिनी।
हो।
या, दामी आउँछ। हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरहरू, आज फेरि तपाईँहरू माझ आइसकेको छु न्यू ब्लगको साथ। यता हुनुहुन्छ काका।
खतरा डाइलग हो यार।
हामी दुईजना चाहिँ घुम्न जाँदैछौँ। हाम्रो क्याम्प यतापट्टि छ होइन। अब काम नभएको कारण उहाँको पनि काम छैन, मेरो पनि काम छैन, त्यही भएर हामी नाइट वकमा निस्केको छौँ। अहिले बेलुकाको 4 बजी भइसक्यो।
थोरै छ त्यो, डे वाक हो।
अन्ना, अहिले त 4 बजे छ न, त 4 बजे भएछ, त्यसैले। अनि हामी जाँदैछौँ। बाटोघाटो यस्तै छ, सेल्फी डाँडा ऊ माथि देखिरहेको छ अलिअलि। हेर्नु, क्रसरबाट निकालेको माल यस्तो थुप्रेको छ, आम्मामा, कडा थुप्रेको छ। खोला यहाँ तल छ, सब थुप्रेको छ मालहरू। अनि यत्रो दिन के गरे त, कसो गरे त होइन, हेर्न सक्नुहुन्छ तपाईँले। अब स्टार्ट गरौँ होइन, अनि भरे हामी कतिखेर फर्किन्छौँ त काकासँग, त्यो पनि देखाउँछु। लागौँ अब, यत्रो दिन के गरेँ त मैले भनेर, होइन? होइन त? ल, यो चाहिँ हाम्रो क्रसर मर्मत हुँदैछ। क्रसर बनिसक्यो, हाम्रो क्रसर बनिसक्यो। क्रसर अब यहाँनिर चाहिँ, यहाँ कता गयो मेरो औँला, यहाँदेखि अब यहाँनिर हाल्छ है माल, कतिको झर्दो रहेछ। त यहाँ यस्तो हालत भएर बसिरहेको छु। सरहरू त्यहाँ हुनुहुन्छ, म यसरी बसिरहेको छु। हेरौँ अब कतिको माल झार्दो रहेछ। अलि बिस्तारै झार्नुपर्छ हौ, अलि बिस्तारै झार्यो भने। या, दामी आउँछ। यो चाहिँ गन होइन, ग्रिज गन हो गाइजहरू। यसले चाहिँ यहाँनिर ग्रिज हाल्नुपर्ने हुन्छ।
ल हौ, माथि भिर चढेको छ एउटा मेसिन चाहिँ यता परदेखि यस्तो गएर यता माथि भिरहरू सब हान्ने हो। यस्तै काम चलिरहेछ। यता छौँ हामी दुईजना भाइ र म। किन नबोलेको?
म माथि हेरिरहेको।
हो?
माथि
माथि काम गर्दैछ सुनिल गुरुहरू। एउटा मेसिन यहाँनिर चलिरहेछ, ब्रेकर हान्दैछ यसले होइन, यो तल झार्दैछ, यो भिर काटेर झार्ने हो। मेरो उफर ठाडो परेर बसिरहेछ, ठाडो बनेर बसिरहेछ है मेरो चाहिँ। अब यो भरे यो सोहोर्नुपर्छ क्या, यो पहिरो यो। ल है ल, पानी परेको परेको छ हजुरहरू होइन, काम पनि खासै मजाले चलेको छैन, अरूको चलिरहेछ, म टक्कसँगले बसिरहेको छु। यता आउँदैछ सन्तोष, केटी भेटेर आएको सन्तोष यतिखेर। त्यसो गाइजहरू माथि अरूले चलाइरहेछ, मेरो त ठाडो परेर बसिरहेछ मेसिन, ठाडो परेर बसिरहेछ। ऊ यहाँ पर यस्तै छ, ए कुहिरो लाग्यो माथि माथि। ए भिरमा यो हामीलाई बोक्ने गाडी हो, ओहोरदोहोर गराउने गाडी हो। माल झार्दैछ टन्नै। ल हजुरहरू हेर्नु त के भयो, यो बाङबुङ गयो त। यो चाहिँ मैले अहिले भर्खरै निकालेको, यसको यो मजाले काम गरेको छैन क्या, यो माछाले काम गरेको छैन मजाले, अनि काम गरेको पनि छुइनँ मैले होइन हजुरहरू। बाङबुङ बनाइदिएको यी यस्ता मुला, यो त मेरो लागि त नि, यो मुला यो चेन त नि, यो लाउनु निकाल्नु त अहिले यो यहाँनिर कपडामा लाइन्छ नि चेन, हो त्यस्तो लगाएको जस्तै हुन थाल्यो यो मुला चेन लाउनु र निकाल्नु त। साला जिन्दगी त यत्तिकै जाने हो। ल बुढो भइसक्यो यार। ल अब यसलाई नि चाहिँ के गर्नुपर्ने भन्ने धेरै गफ पनि नगरौँ होइन। यो चाहिँ निकालेर फुत्त निकालेर अनि यो के भइरहेछ, यसको स्प्रिङ बिग्रिएको छ कि के हो, यसको हेर्नुपर्ने छ हजुरहरू। ओइ ओइ कस्तो झऱ्यो हौ फोन पनि। यो यसलाई अब पर लानुपर्छ, पर क्याम्प लगेर वेल्डिङ गरेर बनाउनु पर्ने रहेछ। मैले देखिसकेँ यसको समस्या होइन, यो यत्तिकै भइरहोस्। अनि अरू साथीभाइहरू चाहिँ काम गरिरहेछ मस्तसँगले, आफू चाहिँ यहाँ बिन्दास तरिकाले बसेको बसेकै। अघि सिसा पनि फुटेको थियो, त्यो सिसा पनि आएको छ है। खुसीको कुरा चाहिँ साथीहरू मेरो सिसा पनि आएको छ होइन, त्यो मैले फिट गरिसकेँ, तर त्यो चाहिँ परै छ, त्यो पनि अहिले बिहान गरेर आएकै, धुलो र मैलो भएको छु। अनि अहिले चाहिँ अब यो के भएछ भनेर निकालेर अब पर लगेर वेल्डिङ गरेर ल्याउँछु। ओहो दुईवटा सामान वेल्डिङ गर्नु साथी, त्यो अर्को पनि निकाल्नुपर्छ। म त उता गएर होला पानी चाहिँ पिएर आउनु पऱ्यो, पानी साथीहरूसँग होला पिउँछु, अनि आएर त्यसको मुनि अर्को पनि नट छ क्या, त्यो पनि खोलेर लानु छ क्या। यहाँनिर छ सन्तोष अपरेटर बसिरहेछ। ओ माथि एउटा भिर हान्दैछ, यो भिर सब झार्नुपर्ने। यहाँनिर छ एकजना अपरेटर, सन्तोष अपरेटर हो। हँ के टाढै हिँड्नु भएन, आउन जाउँ पर, त्यो हिजोको खोलेर लगौँ, एटलर पनि निकालेको त्यो पनि लाने।
त्यो मेसिनको बोतलमा चिसो पानी थापेर राख न, त्यो अनिस लिन आउँदैछ, एउटा बोतल पठाइयो ल।
ओके टोके ओके टोकेमा पानी उयो गर।
बोतल एउटा
पठाउ न अहिले, लगिदिँदा हुन्छ त दाइ, सन्तोष दाइ।
हो हो।
ए ल ल हुन्छ सर हुन्छ, म पठाइदिन्छु।
को के हो त देखाउ त, त्यसले चाहिँ के गर्ने अरे हौ त्यसले?
यसले चाहिँ होइन, अब उताबाट गरेको कुराकानीहरू चाहिँ अब यो थिच्ने, यो बटन थिचेपछि चाहिँ आफूले टाढा भए पनि लगभग 3 किलो 4 किलोमिटरसम्म चाहिँ यसले
फ्रीमा बोल्नु पाइयो। पैसा उता के के गरेछ गरेछ बुढोहरूले होइन, अहिले हामी चाहिँ फ्रीमा बोल्नु पाइयो।
हामीले फ्रीमा बोल्नु पाइयो।
एकछिनको लागि त जे सेक्युरिटी जस्तो भयो होइन।
एकछिनको लागि चाहिँ त्यस्तै त्यस्तै भयो। यो वास्तवमा धेरै जस्तो चाहिँ कोइरीमा काम लाग्छ क्या। अब गाडीहरू तल बाटोमा आउँछ अनि गुरु माथि अब फोन गरेर एकछिन मेसिन रोक्नु यताउता भन्नको लागि तलबाट हेरेर काम लाग्ने हो क्या त्यो।
ल ठिक छ ठिक छ, बधाई छ तिमीलाई। सुविधै सुविधा छ नि हौ हजुर। तर उठ्यो गाइजहरू, हो कत्रो माथि उठ्यो हेर्नु त।
चेन त लत्रक्क भएर। अब यहाँ भित्रदेखि खोल्नुपर्ने हुन्छ हामीले चाहिँ। यहाँनिर यो माचिस हिजो नयाँ ल्याएको, यो बडाङ बुडुङ बनाइदियो। अब यसलाई यो नट एउटा दुईवटा, लु सन्तोष ल्याउ त, यसलाई खोल्नुपर्ने हुन्छ। अनि
पक्कै मर्छु म देख्न पाउँदैनौ।
ए हो, मेसिनभित्र सुतेर उ चाहिँ गरिरहेछ भन्नु पनि मिलेन, छिरिरहेछ भित्रै।
लासको मसान घाट पाइएन। बैगुनी चाहिएन।
है, गीत चाहिँ के साह्रो दामी गाएको हो नि।
थिएन मलाई नि, छुट्नै पर्यो मन नलाई नलाई नि, आउँछौ आउँदैनौ।
के थाहा मलाई आउँछ कि आउँदैन।
हो भन नि।
म चाहिँ अघि उतापट्टि एउटा खोलेर बसेको, उसले चाहिँ खोल्दैछ।
आउँदैनौ। यो समाउनुपर्छ त।
सन्तोषले मेसिन झार्दैछ है, सन्तोष भाइले। अलिक छिटो झार। त्यही गरोस् भनेर त तिमीलाई कापु बनाऊ भनेको। झरिसक्यो ल, त्यत्तिकै राख भयो। काका र म चाहिँ यस्तो ठाउँमा आइसक्यौँ। बुढो बुढो मान्छे भए पनि खतरा हिँड्छ। कति वर्ष पुग्नुभयो?
हाम्रो 49।
हाम्रो 49 अरे बुढो। अरे हाम्रो 49। यता छ बाटो, एकछिन पर्ख्नु। अब हेर्नु त यता गाउँ रहेछ यार। हामी बस्यो यो खोजमा, यो आजै मात्रै हेरेको मैले। ल टन्नै गाउँ रहेछ। यो कुन हो, यो सुबाङ नै पर्छ यो, तर घरै घर रहेछ, थाहा थिएन यार। सायद जोर पोखरीहरूमा गोपेटार रहेछ यार त्यो माथि त। ए जोर पोखरी यता, गोपेटार त्यता रहेछ नि। के हो कि? गोपेटार त जोर पोखरी यता सायद होला, मलाई त्यस्तै लाग्यो। हजुरहरू के हेर्नुभएको?
के भइरहेछ हो?
हिँडेको अन्त उहाँ परदेखि यहाँ आइपुग्नु कम गाह्रो हो।
सुबाङ सुबाङ हो यो।
उता माथि घरै घर छ, भिरै भिर छ। बुढोले आज खै कता लिएर आयो आयो मलाई। यहाँ नि घर थिएछ नि, छोडेछ त। आगो लाग्यो भयो।
आगो लागिलेकै छ।
यस्तो छ, काम नभएको दिनमा यस्तो छ। म नि खैनी खान्छु ल, ट्राई गरौँ।
ट्राई गर्नु।
ट्राई। ओइ ओइ, म झन्डैले खस्लेछु। आ काका, ए बुढाले त बाटो सब पत्ता लगाएछ। उयो खस्यो भने त फेरि।
कसरी खसिहाल्यो? म त हलदार चोकबाट पैदल कतिचोटि, दुई तिन चारचोटि आइसकेँ।
हो,
पैदलै हिँडेर।
त्यो भएर बाटो सब थाहा छ होइन?
खुट्टामा ब्रेक चाहियो।
गर्मी नै भइसक्यो। ल कस्तो खालको ठाउँ हो फेरि यो चाहिँ, खतरा छ त नि। हे काकाले खै कता लग्यो लग्यो। आप्पा आमामा, ल टन्नै फलेछ त नि माथि माथि। ऊ माथि फलाएछ आँप। ऊ आँप खाने भने आउनु, तर कसको थाहा छैन। एकछिन बसौँ हौ बुढो।
किन थाक्नुभयो?
धेरै दिनपछि हिँडेको, आमामा गाह्रो भयो। गर्मीले रातो न रातो भइसक्यो यार। अब यहाँदेखि झन् दामी देख्दो रहेछ। यहाँ हेर्नु त आमामा, यो यहाँ वाल हालेछ, लाम लुम पड्क्यो भने त कत्रो यो चाहिँ वाल चाहिँ भत्काएर लगेछ त आमामा ढुट्टो। उहाँ तल पुऱ्याएछ। यहाँ तल देखाएको हामी एक टर्निङ हानेर यता। भरे त यो ओह्रालो जानुपर्छ ल काका, यो भिरै भिर। ल।
पारी गाउँ दामी देखिरहेछ। हँ?
Video record.
तपाईँ मधेसे, म पहाडे होइन? हो? तपाईँ मधेसे भएर म पहाडे भन्दा खतरा हिँड्नु हुँदो रहेछ होइन? तपाईँ मधेसे होइन?
मधेसिया?
तपाईँ मधेसे।
छ त नेपाली, तर मधेसमा छ।
पसिना पुछ्दै हिँडेछ। तपाईँ के रिसाउनु भएको नि मसँग?
होइन, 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 होइन हो।
हँ?
म त रिसाउँदैन कसैसँग।
किन?
किन रिसाउने?
हाँस्नु नि त, हाँस्नु।
ल, के हो गुरुजी, रिसाउने कुन बेला मान्छेको जिन्दगी छ, कुन बेला छैन। कसैसित रिसाएर झगडा गरेर फाइदा के हो?
कोहीसँग रिसाउनु हुँदैन मान्छे है?
अब रिसाउँदा के हुन्छ, मर्ने बेलामा के, ए बाले, ठिकै भयो, मरिसक्यो साले, धेरै रिसाउँथ्यो, धेरै कराउँथ्यो, माछा किन, जा भयो, ठिकै भयो। मरिसकेको मान्छेलाई गाली।
बरु राम्रो मान्छे बनेपछि चाहिँ मरेर जाँदा पनि।
रिसाउँदैन। ए, हे भगवान, कस्तो राम्रो मान्छे थियो। भगवानको नाम लिन्छ फेरि, कस्तो राम्रो मान्छे थियो। मरेको मान्छेलाई राम्रो भन्छ।
पसिना पुरै चुहिरहेको छ। ठिक हो, कहाँको कुरा। ल हजुरहरू, टक्कसँगले हामी चाहिँ फेरि क्याम्प आइपुग्न लाग्यो होइन। भ्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। यो महिनाभित्र 500 पुऱ्याऊँ भनेको यार, 426 पुगिरहेछ। के गर्ने गर्ने होइन त काका? फेरि तपाईँ चाहिँ खैनी खाएको?
अनि खैनीको त पिक्चर त्यो बेला हेरेको, फेरि अहिले खैनीको पिक्चर पाउँदैन, हेर्न पाउँदैन त्यहाँ।
जतिखेर नि बुढो खैनी बनाएको छ बहिनी।
हो।
गाइजहरू होइन, हामी चाहिँ अब फर्किँदैछौँ। हत्तु भयो आज, गएर नुहाउनु पर्ला अब। अब त क्याम्प आइपुग्नु लाग्यो, उहाँ पर छ। अघि माथि गएर त्यत्तिकै हावा खाएर फेरि यता तल आएको क्या। नाइट वक भयो।
जाउँ, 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 जाउँ।
जाउँ, जाउँ है अब। ल हजुरहरू, अब आजलाई भ्लग यति नै भन्नुपर्छ। बाई।